जो व्यक्तिलाई हामीले सबैभन्दा ज्यादा माया गरेको हुन्छौँ, हाम्रो जीवनै सुम्पिएको हुन्छौँ, चाहे त्यो साथी होस्, चाहे त्यो आफ्नो जीवन साथी होस्, चाहे आफन्त होस्, जसलाई चाहिँ हामीले दिल खोलेर आफ्नो हरेक चिजहरू नै सुम्पिएर माया गरेको हुन्छौँ। मेरो लाइफभन्दा ठुलो तिमी नै हो भन्ने हिसाबले हामीले कसैलाई विश्वास गरेर माया गरेको हुन्छौँ। जब त्यो मान्छेले त्यो माया तोडेर जान्छ नि, त्यति बेला यस्तो लाग्छ संसारै तुरियो, अब यो संसारमा म बाँच्नुको केही महत्वै छैन भनेर सोच्छौँ। तर त्यो सोच्नुभन्दा पहिला हुनु त पीडा हुन्छ त्यो हरेक चिजहरूले, किनभने आफूसँग भएको चिज खोसिँदाखेरि या टाढो हुँदाखेरि अवश्य मन दुख्छ, दिल दुख्छ। तर आफ्नो मनलाई त्यति बेला सम्हाल्नु सक्नुपर्छ, त्यति हाम्रोमा गुण हुनुपर्छ, त्यतिमा हाम्रो सहनशीलता हुनुपर्छ। हामीले त्यति बेला कस्तो खाले सोच्नुपर्छ भने यो हाम्रो एउटा लाइफको तितो क्षण थियो जो बितेर गयो, अनि यसलाई हामीले एउटा सिक्लाइको तौरमा लिनुपर्छ। अनि यो हाम्रो एउटा लाइफको चाहिँ एउटा यस्तो अङ्ग हो जसले मलाई धेरै पाठहरू सिकाएर गयो भनेर एउटा सिक्लाइको तौरमा लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। नत्र भने हामी जसले छोडेर गयो ऊ त गयो, उसले त आफ्नो अर्को जिन्दगीसँग आफ्नो अर्को लाइफमा खुसी छ भने उसलाई सम्झेर हामी आफू किन दुखी हुने? हामी पछाडि पनि धेरै आश लिएर बसेको हुन्छ हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बाबा या हाम्रो वाइफ या हस्बेन्ड है, या समाज, धेरै मान्छेहरू आश लिएर बसेको हुन्छ। उहाँहरूलाई सोच्नुपर्छ यस्तो समयमा चाहिँ। तपाईँहरूलाई मैले यो किन भनेको भने यस्तो चिजहरू धेरैसँग घटिसकेको छ अनि इन फ्युचर अझै घट्छ पनि, किनभने कसैको पनि मनमा पस्न सकिँदैन, कसैको पनि त्यो बोलीलाई बुझ्न सकिँदैन। आफूले आँखा चिम गरेर विश्वास गर्छौँ होइन, त्यस्तो मान्छेले जब यसरी छोडेर जान्छ त्यति बेला यस्तो घटनाहरू हुन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई कसैलाई पनि यस्तो भइसकेको छ या अहिले भइराखेको छ या इन फ्युचर हुन्छ भने तपाईँहरूले त्यति बेला आफ्नो पछाडि को को छ, मेरो परिवार, मेरो गाउँ समाज, मेरो फ्यामिली है, मेरो आफन्तहरू, मेरो साथीभाइ, उहाँहरूलाई सोच्नुपर्छ। जति पनि जे पनि घट्छ त्यो घटिसकेको कुरालाई आफ्नो मनमा राखेर अगाडिको काम गर्दै नगर्ने होइन। त्यति बेला हरेक चिजहरूलाई सम्झिनुपर्छ, आफ्नो मनलाई स्ट्रङ बनाउनुपर्छ, आफ्नो दिमागलाई फ्रेस बनाउनुपर्छ। त्यसो गर्यो भने हामीले अगाडि कुन कदम चाल्नुपर्ने त्यो सही कदम चाल्छौँ हामीले। त्यसले गर्दाखेरि जतिजना यस्तो सिचुएसनमा हुनुहुन्छ हजुरहरूले राम्रोसँगले सोच्नुहोला हजुरहरूको पछाडि को को छ भनेर। धन्यवाद।